पढ्नु मात्रै ठुलो कुरो होइन है। अरूले लेखेको किताब पढ्दैमा त्यत्रो ठुलो होइन छाती बनाउनु पर्ने विषय हुँदै हुँदैन। What we do in fact होइन, त्यो चाहिँ च्यालेन्ज हो खासमा। हामी के गर्छौँ त, के क्रिएट गर्छौँ त होइन। अल्बर्ट आइन्स्टाइनले यस्तो लेख्नुभयो, न्युटनको यो हो थ्योरी भनेर पढिरहनु, त्यो पनि एउटा चाहिँ एजुकेसन हो। तर what we read in the books is not education, what we do in the reality is education in fact है। म यहाँ सम्पूर्णलाई त्यसरी चाहिँ नि होइन अध्ययन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सिप भएका मानिसहरू कोही हुनुहुन्छ भने वीरगञ्जमा आउनुहोस्, तपाईँहरूको सिपको जाँच गर्छौँ हामी 2-3 हप्ता राखेर। 2-3 हप्ता राखेर कस्तो सिप छ, कस्तो आइडिया छ त्यो जाँच गर्छौँ। राम्रो सिप छ, राम्रो आइडिया छ भने हामी तुरुन्तै जागिर दिन्छौँ। र पढाइको हिसाबले यति पढेको उति पढेको हुनु पर्दैन, पढ्दै नपढेको भए पनि हुन्छ सिप छ भने। र तलब कति पाउँछ भन्दाखेरि जसको जस्तो सिप छ सिप अनुसारको तलब पाउँछ। पढेको छैन तर राम्रो सिप छ भने त्यसले धेरै तलब पाउँछ। यस्तो किसिमको मानिस हामीलाई चाहिएको छ।
पढ्नु मात्रै ठुलो कुरो होइन है। अरूले लेखेको किताब पढ्दैमा त्यत्रो ठुलो होइन छाती बनाउनु पर्ने विषय हुँदै हुँदैन। What we do in fact होइन, त्यो चाहिँ च्यालेन्ज हो खासमा। हामी के गर्छौँ त, के क्रिएट गर्छौँ त होइन। अल्बर्ट आइन्स्टाइनले यस्तो लेख्नुभयो, न्युटनको यो हो थ्योरी भनेर पढिरहनु, त्यो पनि एउटा चाहिँ एजुकेसन हो। तर what we read in the books is not education, what we do in the reality is education in fact है। म यहाँ सम्पूर्णलाई त्यसरी चाहिँ नि होइन अध्ययन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सिप भएका मानिसहरू कोही हुनुहुन्छ भने वीरगञ्जमा आउनुहोस्, तपाईँहरूको सिपको जाँच गर्छौँ हामी 2-3 हप्ता राखेर। 2-3 हप्ता राखेर कस्तो सिप छ, कस्तो आइडिया छ त्यो जाँच गर्छौँ। राम्रो सिप छ, राम्रो आइडिया छ भने हामी तुरुन्तै जागिर दिन्छौँ। र पढाइको हिसाबले यति पढेको उति पढेको हुनु पर्दैन, पढ्दै नपढेको भए पनि हुन्छ सिप छ भने। र तलब कति पाउँछ भन्दाखेरि जसको जस्तो सिप छ सिप अनुसारको तलब पाउँछ। पढेको छैन तर राम्रो सिप छ भने त्यसले धेरै तलब पाउँछ। यस्तो किसिमको मानिस हामीलाई चाहिएको छ।